Welcome back to ABC Technology. Lalitpur महानगरपालिकाले विभिन्न पदमा करार सेवामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। करार सेवामा कर्मचारी आवश्यकता सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 3 महिना 26 गते प्रकाशन भएको विज्ञापन हो। दरखास्त बुझाउने अन्तिम मिति चाहिँ 2083 4 महिना 8 गते रहेको छ। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस ललितपुर महानगरपालिकामा तपसिल बमोजिमका पदमा करार सेवामा कर्मचारी पदपूर्ति गर्नुपर्ने भएकोले ध्याएको योग्यता भएका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले चाहिँ 15 दिनभित्र उम्मेद्वार स्वयंले प्रमाणित गरेको कागजातहरूसहित दरखास्त फारम बुझाउनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। दरखास्त फारम बुझाउने मिति अन्तिम दिन सार्वजनिक बिदा परेमा बिदाको भोलिपल्ट दरखास्त फारम बुझाउन सकिनेछ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। विज्ञापन नम्बर 1 2082-83 भनी दिएको छ। पद चाहिँ हेल्थ असिस्टेन्ट पदको लागि माग गरेको छ। तह चाहिँ पाँचौँ भनी दिएको छ, जसमा चाहिँ खुलाबाट 3 जना, त्यसपछि स्थानीयबाट 1 जना, महिलाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना गरी जम्मा 6 जनाको लागि चाहिँ पाँचौँ तह हेल्थ असिस्टेन्टमा माग गरेको छ। विज्ञापन नम्बर 2 मा रहेको छ। अर्को रहेको छ जुन चाहिँ पद चाहिँ कम्प्युटर अपरेटर पदको लागि माग गरेको छ, तह पाँचौँ नै, जसमा चाहिँ खुलाबाट 2 जना, स्थानीयबाट 1 जना, महिलाबाट 1 जना र आदिवासी जनजातिबाट 1 जना गरी जम्मा 5 जनाको लागि माग गरेको छ, जुन चाहिँ कम्प्युटर अपरेटर पाँचौँ तहको लागि माग गरेको छ। विज्ञापन नम्बर 3 2083-53 भनी दिएको छ। पद चाहिँ तामेलदार पदको लागि माग गरेको छ, तह चौथो, जसमा चाहिँ खुलाबाट 2 जनाको लागि मात्र माग गरेको छ। त्यसपछि अर्को रहेको छ जुन चाहिँ हेभी सवारी चालक पदको लागि माग गरेको छ, तह चाहिँ तहविहीन भनी दिएको छ, जसमा चाहिँ खुलाबाट 2 जना, स्थानीयबाट 1 जना र महिलाबाट 1 जना गरी जम्मा 4 जनाको लागि माग गरेको छ। अर्को रहेको छ जुन चाहिँ हलुका सवारी चालक पदको लागि पनि माग गरेको छ, जसमा चाहिँ तह तहविहीन भनी दिएको छ, जसमा चाहिँ खुलाबाट 7 जना, स्थानीयबाट 2 जना, महिलाबाट 3 जना र आदिवासी जनजातिबाट 2 जना गरी जम्मा 14 जनाको लागि माग गरेको छ। यसरी चाहिँ विभिन्न पदमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ। अन्य जानकारी रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यताको बारेमा रहेको छ, जसमा चाहिँ हेल्थ असिस्टेन्ट पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सामान्य चिकित्सामा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण, एम्बुलेन्स आकस्मिक चिकित्सकीय प्राविधिक तालिम प्राप्त स्वास्थ्य कर्मीलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनी दिएको छ। कम्प्युटर अपरेटर पदको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले प्रवीणता प्रमाणपत्र तह वा सोचर उत्तीर्ण र मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रवीणता प्रमाणपत्र तह वा सोचर उत्तीर्ण गरी रजिस्टर संस्थाबाट चाहिँ कम्तीमा चाहिँ 6 महिनाको चाहिँ कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेको हुनुपर्ने दिएको छ। तपाईँले चाहिँ कम्प्युटर अपरेटर पदको लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ तपाईँले चाहिँ +2 पास गर्नुभएको छ र कम्प्युटर सम्बन्धी चाहिँ 6 महिनाको चाहिँ तालिम लिनुभएको छ भने यसमा आवेदन दिन सक्नुहुन्छ। तामेलदार पदको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ। एसई वा सोचर उत्तीर्ण भएको हुनुपर्ने दिएको छ। यसको लागि चाहिँ कुनै प्रकारको अनुभव चाहिँदैन, मात्र तपाईँले चाहिँ एसई चाहिँ उत्तीर्ण गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुनेछ। त्यसपछि हेभी सवारी चालक पदको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ साधारण लेखपढ र हेभी सवारी चालक अनुमति पत्र प्राप्त गरी कम्तीमा चाहिँ 5 वर्षको अनुभव भएको हुनुपर्ने दिएको छ। हलुका सवारी चालक पदको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ साधारण लेखपढ र एफ वर्गको सवारी चालक अनुमति पत्र प्राप्त गरी कम्तीमा चाहिँ 5 वर्षको अनुभव भएको हुनुपर्ने दिएको छ। हेल्पर पदको लागि चाहिँ साधारण लेखपढ मात्र भन्ने दिएको छ। दरखास्त दस्तुर चाहिँ पाँचौँ तहका पदको लागि चाहिँ रु 700 र चौथो तह तथा श्रेणीविहीन पदका लागि चाहिँ रु 500 साथै प्रत्येक समावेश समूहका लागि चाहिँ थप 150 परीक्षा दस्तुर बुझाउनु पर्नेछ। उम्मेद्वारको उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला उम्मेद्वारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। तलब तथा अन्य सुविधा चाहिँ महानगरपालिकाको चाहिँ नियमअनुसार हुनेछ। करार अवधि चाहिँ 2083 पुस मसान्तसम्मका लागि चाहिँ भनी दिएको छ। दरखास्तको लागि पेश गर्नुपर्ने आवश्यक कागजातहरू भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ, जसमा चाहिँ दरखास्त फारम 1 प्रति, न्यूनतम शैक्षिक योग्यताको छायाप्रतिहरू 1 प्रति, नागरिकताको छायाप्रति 1 प्रति, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति, सवारी चालक हकमा चाहिँ सवारी चालक अनुमति पत्र तथा हेल्थ असिस्टेन्टको हकमा चाहिँ नेपाल स्वास्थ्य व्यावसायिक परिषदमा दर्ता नवीकरण भएको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। तालिम तथा सम्बन्धित क्षेत्र वा विषयको अनुभव सम्बन्धी कागजातको प्रतिलिपि समेत बुझाउनु पर्नेछ। दरखास्त दस्तुर र बुझाउने स्थान पनि दिएको छ। यस कार्यालयको हाताभित्र रहेको नेपाल बैङ्क लिमिटेडको राजस्व खाता नम्बरमा दस्तुर जम्मा गरेको बाउचर अनुसारको सकल नगद रसिद दरखास्त साथ फारम साथ बुझाउनु पर्नेछ दिएको छ। तपाईँले चाहिँ परीक्षा दस्तुर बुझाएको सकल बाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्नेछ दिएको छ। दरखास्त फारम बुझाउने स्थान चाहिँ ललितपुर महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, पुलचोक, ललितपुर पनि दिएको छ। परीक्षाको किसिम र छनौटका आधार चाहिँ विज्ञापन नम्बर 1 र 3 को हकका लागि चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता हुनेछ र विज्ञापन नम्बर 2 को हकका लागि चाहिँ लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ र विज्ञापन नम्बर 4 र 5 को हकमा चाहिँ प्रयोगात्मक र अन्तर्वार्ता एक चरणमा सफल उम्मेदवारलाई मात्र अर्को चरणको छनौट प्रक्रियामा चाहिँ समावेश गरिनेछ भन्ने दिएको छ। परीक्षाको लागि पाठ्यक्रम चाहिँ कार्यालयको वेबसाइटबाट तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ पाठ्यक्रम डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुनेछ। दरखास्त फारम यस कार्यालयको वेबसाइटबाट प्राप्त गर्न सकिनेछ। परीक्षाको कार्यक्रम चाहिँ परीक्षा कार्यक्रम तथा परीक्षा केन्द्रपछि प्रकाशन गरिनेछ। यस सम्बन्धी थप जानकारीको लागि ललितपुर महानगरपालिकाको सामान्य प्रशासन महाशाखा सम्पर्क गर्न सकिनेछ। ललितपुर महानगरपालिकाको स्थायी बासिन्दा र अनुभवी उम्मेदवारलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भन्ने दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।